सक्कु जनन राम राम साथी उक्र। आज यी त्योहार यो थारु जातिक बड्का त्योहार माघीक शुभकामना।
उहुँ।
आज हमार संगरिया सँगै हमरे पढल रही नरेश चौधरी हमार और संगरिया फिर बाटै। सर नमस्कार, शुभकामना माघी सक्कु जानन।
नमस्कार नमस्कार, लो हाम्रो पनि शुभकामना।
म्याडम नमस्कार है। माघीको सम्पूर्ण साथीभाइहरूलाई चाहिँ नमस्कार।
नमस्कार है, नमस्कार ल।
अब यो माघे सङ्क्रान्ति आज हामी विशेषतया चाहिँ थारु समुदायमा यो ढिक्री बनाउने, त्यसपछि विभिन्न प्रकारको मासुहरू चाहिँ बनाउने, अचार बनाउने, त्यसपछि नुहाउने, एक आपसमा बसेर एउटा नयाँ वर्षकै रूपमा चाहिँ मनाउने चाडको रूपमा लिइन्छ। त्यसले गर्दा उहाँहरूको एउटा यो चाडलाई हामीले चाहिँ शुभकामना दिन चाहन्छौँ। यहाँहरूको उत्तर उत्तर प्रगति कामना र साथसाथै यहाँहरूको चाहिँ सुस्वास्थ्य दीर्घायुको उत्तर उत्तर प्रगतिको कामना गर्छौँ, होइन त सर?
हो सर, हो एकदम। हामी सबैले यो थारु समुदायमा भएको यो ठुलो चाडको हामी शुभकामना दिन चाहन्छौँ। यसै गरी आज हाम्रो कविराम सरको छोरी प्रेमाको घरमा हामी उपस्थित भएका छौँ र हामी यो माघीको यो ढिक्री हामी चाहिँ सुरुवात गर्छौँ। ल सर,
अनि सर नमस्कार, आराम हुनुहुन्छ?
लिँदै गरौँ न सर,
ल शुभकामना है यहाँलाई। ल सर नमस्कार, के भन्न चाहनुहुन्छ यो माघीको अवसरमा
ल सर नमस्कार। माघीको अवसरमा विशेष गरेर थारु समुदाय लगायत सम्पूर्ण नेपालीहरूको महत्त्वपूर्ण यो माघी पर्वको अवसरमा सम्पूर्ण महानुभावलाई हार्दिक शुभकामना भन्छु। साथै यसो आज माघी विशेष कार्यक्रम आयोजना गर्ने नरेश सरलाई पनि विशेष धन्यवाद।
आयोजक? ल अब हामी नरेश सरकोमा छौँ। आज चाहिँ हामीसँग सँगै पढेको, हामी 9 देखि 10 सम्म चाहिँ सँगै पढेको। अहिले उहाँ चाहिँ पेसाले शिक्षक हुनुहुन्छ, एक कुशल गायक पनि हो, कलाकार पनि हो। उहाँको नरेश चौधरी नामको चाहिँ फेसबुक आइडी पनि छ। उहाँ एकदमै राम्रो राम्रो रचनात्मक कुराहरू चाहिँ ल्याउनुहुन्छ, समाजमा भएका विसङ्गति विकृतिको बारेमा बोल्नुहुन्छ। त्यसले गर्दा उहाँको पेजलाई पनि यहाँले चाहिँ फलो गर्नुहोला, नरेश चौधरी नामको फेसबुकलाई, र साथसाथै म एकराज ओली नामको फेसबुकलाई पनि अब यहाँले चाहिँ माया गरिराख्नु भएको छ, अझै गर्दै जानुहोला। अब म्याडमले यहाँ नयाँ नयाँ परिकारहरू चाहिँ अझै थप्दै हुनुहुन्छ। अब हामी सबैले चाहिँ अब यो एक कुन्टा यो चाहिँ अबबाट सुरु गर्दै ल ह्याप्पी माघी,
एक घन्टा
ल ह्याप्पी माघी, ह्याप्पी माघी।
ल ह्याप्पी माघी है।
ल ल साथीहरू,
ल ल चेस है, ढिक्री चेस, ढिक्री चेस। ल
म त मुखमा हालिसकेँ।
ल ठिक छ, ठिक छ, ल धन्यवाद। ल नमस्कार साथीहरू, आज हामी यो माघी भर्खरै लागेको छ र माघीको अवसरमा चाहिँ यहाँ सम्पूर्ण यो समुदाय, सम्पूर्ण जात जाति चालचलन मनाउने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिन चाहन्छौँ। र साथसाथै सोही अवसरमा हाम्रो यो थारु सांस्कृतिक झलकसहितको यहाँ चाहिँ नाचगान सहितको आज माघीको चाहिँ शुभकामना दिनका लागि यहाँ हामी चाहिँ जम्मा भइसकेका छौँ। हेर्न सक्नुहुन्छ हामीसँग चाहिँ आज यो थारु गाउँमा यो माघी मनाउने कसरी मनाइन्छ त, यो उहाँहरूको चाहिँ यो विषयमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। यो भिडियोलाई यहाँले अन्त्यसम्म हेरिदिनु होला। र उहाँहरूको चाहिँ यो माघ भनेको नयाँ वर्षको रूपमा उहाँले मनाउनुहुन्छ है। उहाँहरूको चाहिँ के के गरिन्छ त यो माघीमा भन्दाखेरि माघ नुहाइन्छ, मिठा मिठा परिकारहरू खाइन्छ, नयाँ वर्षको रूपमा चाहिँ उहाँहरूले चाहिँ माघीलाई लिनुहुन्छ र आज त्यही कुराहरू चाहिँ यहाँ देखाउन गइरहेका छौँ। हो सर नमस्कार,
फुर्किनुपर्छ। नमस्कार नमस्कार, धन्यवाद छ हजुरलाई पनि, धेरै धेरै शुभकामना।
ह्याप्पी माघी। ल हजुर हजुर, अब यो माघीको अवसरमा यो थारु समुदायले कसरी चाहिँ आफ्नो संस्कार संस्कृति बचाइरहेको छ सोही विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। अब थोरै यता अब यहाँहरूको जुन खालको चाहिँ चालचलन छ होइन, संस्कार छ, यो माघीलाई कसरी लिनुहुन्छ हजुरहरूले?
अब माघी भनेपछि हामी थारु जातिहरूको एउटा महान पर्व, सबैभन्दा ठुलो पर्वको रूपमा लिने गर्छौँ र थारु जातिहरूले हामी भनौँ, हामीले चाहिँ यो माघी पर्वलाई चाहिँ नयाँ वर्षको रूपमा चाहिँ मनाउने गर्दछौँ। र यसरी चाहिँ विभिन्न सांस्कृतिक गीतहरूसँगै मघौता गीत भन्छौँ हामी, त्यसै गरी चाहिँ धमार गीत भन्छौँ।
हजुर,
ती गीतहरू गाएर हामी चाहिँ भरपुर रमाइलो गर्ने गर्छौँ सर। त्यसरी
अनि खानपिनहरूमा के के हुन्छ सर?
खानपिनमा विशेष गरेर हामी चाहिँ अब त्यो गन्जीहरू भयो, ढिक्री, खास गरेर ढिक्री, त्यसपछि बङ्गुर सुँगुरको मासु नै चल्छ हाम्रोतिर।
हजुर
र विभिन्न अन्य परिकारहरू पनि हुन्छन्, अन्य गेडागुडीका तरकारीहरू, सागसब्जीहरू हुन्छन्। र विशेषको रूपमा चाहिँ अब पिउने चिजहरूमा जाँडको झोलहरू, रक्सीहरू विशेष संस्कारको रूपमा चाहिँ हामी लिने गर्दछौँ। यसलाई चाहिँ विकृतिको रूपमा नभएर हामीले चाहिँ आउने पाहुनाहरूलाई ढिक्री, जाँडको झोल, सुँगुरको मासु, बङ्गुरको मासुबाट चाहिँ सेवा सत्कार गर्ने चाहिँ हामी गर्छौँ प्रायः। र माघीको एक दिन पश्चात माघ 1 गते नुहाइ धुवाइ गरिसकेपछि सेवा सलाम ढोग गरिसकेपछि अर्को दिन चाहिँ प्रत्येक घरका आफ्ना छोरीहरूलाई एउटा केही नासोको रूपमा चामल अथवा घरमा आफूसँग जे छ त्यसलाई निस्राउ भन्छौँ हामी। त्यो निस्राउ दिने एउटा प्रचलन छ। त्यो निस्राउ दिने आज यहाँ पनि छोरीलाई निस्राउ दिन आउनुभएको छ र त्यसैको उपलक्ष्यमा पनि यहाँ चाहिँ नाचगान पनि भइरहेको छ र मगौटा नाच नाच्दै विभिन्न कार्यक्रमहरू गर्ने।
कुन नाच हो सर यो कुन नाच?
हजुर, यसलाई हामी मगौटा नाच भन्छौँ।
अब थोरै हामी यतातिर हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ, पाहुनाहरूसँग पनि कुराकानी गर्छौँ। ल सर नमस्कार।
नमस्कार हजुर,
यो अहिले हामी थारू संस्कृति, थारू चाहिँ अब यो माघी भनेपछि मुख्य पर्वको रूपमा लिइन्छ। आज उहाँहरूले हामीलाई बोलाउनु पनि भएको छ र उहाँहरूलाई यो शुभकामना दिनु सर,
सम्पूर्ण नेपालीहरूमा नमस्कार। साथै हाम्रो थारू जातिको महान पर्व माघीको अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। र माघीको अवसरमा मलाई पनि थारू कल्चरको प्रोग्राम हेर्न र खाना खान बोलाउनु भयो, त्यसको लागि सम्पूर्ण यो घर परिवारलाई पनि हार्दिक धन्यवाद।
अनि हजुरको परिचय दिइदिनु न।
म कृष्ण केसी, मधुबन नगरपालिकाको पूर्व संस्थापक मेयर।
हस्, धन्यवाद। हाम्रो यतातिर सर हुनुहुन्छ। सर नमस्कार।
सर नमस्कार,
सरको शुभ नाम?
म हरिबहादुर बस्नेत, शिवदुर्गा माविको
हजुर। माघीको अवसरमा चाहिँ हाम्रो यो चाहिँ आज हामी यहाँ चाहिँ नरेशजीको निमन्त्रणामा यहाँ आएका छौँ र उहाँहरूको चालचलन संस्कार अनुसार चाहिँ यो मनाउने माघीलाई एउटा भव्य पर्वको रूपमा मनाउनुहुन्छ र उहाँहरूलाई चाहिँ शुभकामना दिइदिनु न।
धन्यवाद। म यो नेपालीहरू, सम्पूर्ण नेपालीहरू लगायत विशेष गरेर थारू समुदायको महान पर्व माघीको अवसरमा सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्छु।
धेरै भयो यत्रो।
साथै यो माघी पर्व एउटा सांस्कृतिक पर्वको रूपमा थारू समुदायको पर्व रहेको छ।
यसो हाल्दै।
यो पर्व देशको एउटा महत्त्वपूर्ण सांस्कृतिक सम्पत्तिको रूपमा हामीले जगेर्ना गर्नुपर्छ भन्ने चाहन्छु।
हस्, धन्यवाद सर। ल अब यता थोरै यो माघीको यो हाम्रा मद्रा मादल बजाउने चाहिँ हाम्रो नाइके सरसँग मदरियासँग पनि कुराकानी गर्छौँ। सर नमस्कार, के छ हजुरको शुभ नाम?
नमस्ते सर, नमस्ते। म सुकलाल थारू।
अब आज यो एउटा चाहिँ नाचगान एउटा भव्य कार्यक्रम पनि छ तपाईँहरूको माघीको अवसरमा चाहिँ यहाँ सबैलाई शुभकामना पनि दिन चाहन्छौँ र के भन्न चाहनुहुन्छ अरू आम नेपालीहरूलाई
हजुर, यो संस्कृति, हाम्रो कला संस्कृति बचाउनु पर्छ होइन। अहिले सबै चिजहरू घट्दै गइरहेछ, नाच्ने पनि छैन, मादले पनि छैन होइन। अब के कारणले हो त्यो पनि ठ्याक्कै भन्न सकिएन, कसैको रुचि नभएर हो कि होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ यस्तै थोरै गर्दा गर्दै पनि अब यसलाई चाहिँ बचाउनुपर्छ भन्ने कुरा चाहिँ म चाहन्छु।
हुनुहुन्छ? ए हस्, धन्यवाद। बुवा नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम कविराम थारू।
ए आज चाहिँ हामीलाई चाहिँ पाहुनाहरूलाई स्वागत गर्दै हुनुहुन्छ थारू संस्कार संस्कृति नाच गान नृत्यबाट होइन, खानपानबाट एकदम खुसी लाग्यो।
एकदम एकदम एकदम, हजुर हजुर हजुर, एकदम, हजुर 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 हजुर
यहाँलाई पनि माघीको शुभकामना।
हजुर, धन्यवाद धन्यवाद।
ल दिदी नमस्कार, दिदीको शुभ नाम?
नमस्कार। सानीमाया थारू।
आज नाच देखाउँदै हुनुहुन्छ।
हजुर,
ल एकदमै राम्रो नाच देखाउनु होला, माघीको शुभकामना है त।
thank you.
अरू दिदीबहिनीहरू नमस्कार है।
नमस्कार नमस्कार, मेरो नाम विलासपति चौधरी हो।
ल हजुर हजुर, आज चाहिँ माघीको अवसरमा यहाँहरूले नाच देखाउँदै हुनुहुन्छ पाहुनाहरूलाई।
हजुर हजुर, माघी नाच।
कुन नाच देखाउँदै हुनुहुन्छ? माघी नाच देखाउनुहुन्छ। ल ठिक छ। अब दिदीबहिनीहरू सबैलाई नमस्कार है एकमुष्ट, अब किनभने नाच्न ढिला भइसकेको छ। अब नमस्कार है। ल सबैलाई चाहिँ माघी पर्वको चाहिँ विशेष विशेष यहाँहरूको चाहिँ सुख शान्ति समृद्धिको कामनासहित यो माघीको गीत नृत्य अब सुरु गरिदिन हुन यहाँहरू सबै दिदीबहिनीहरूलाई चाहिँ हामी आग्रह गर्छौँ। ल सुरु गर्नुहोस्। नमस्कार।
हाम्रो उसमा पनि हालिदिनु होला है सर। आउँछ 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 होइन, आउँछ आउँछ।
हस्, आउँछ सर, आउँछ आउँछ हजुर। ल।
थारू कल्चरल म्युजियम, थारू सांस्कृतिक सङ्ग्रहालय हामी प्रवेश गर्दैछौँ र यहाँ चाहिँ थारु जातिको सभ्यतालाई झल्काउने खालको यहाँ चाहिँ सङ्ग्रहालय रहेको छ। ढिकी जातो अहिले पनि यहाँ चाहिँ देख्न सकिन्छ र एकदमै थारु जातिले लगाउने भेषभूषा लगायत थुप्रै चिजहरू चाहिँ यहाँ चाहिँ हामी देखाउन सक्छौँ। ल हेर्नुहोस्, थारू सांस्कृतिक कल्चरहरूमा चाहिँ विभिन्न खालका यो डोली हेर्नुहोस्, यो चाहिँ दुलाहा बोक्ने डोली, बिहेमा चाहिँ दुलालाई यसरी चाहिँ डोलीमा लगेर चाहिँ यो चन्डोल भनेर पनि भन्छन् र डोलीलाई अड्याउनका लागि प्रयोग गरिने यी टेकाहरू हुन्। यो घोडा सहितका कलात्मक दृष्टि छन् भने यहाँ चाहिँ यो दुलै बोक्ने चाहिँ डोली हो यो। यसरी यसमा चाहिँ दुलै बोकिन्थ्यो। र थारू सांस्कृतिक सङ्ग्रहालयमा थारू जातिले चाहिँ गुन्द्रीहरू, चटाइहरू, यस्तो खालको चाहिँ खटियाहरू उहाँहरूले आफै बुन्नुहुन्थ्यो र ढकियाहरू, तपाईँ विभिन्न मोडलका ढकियाहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ भने उहाँहरूले लगाउने विभिन्न खालका चाहिँ वेशभूषा र उहाँहरूले लगाउने चाहिँ गहनाहरूको बारेमा पनि यहाँ चाहिँ थुप्रै यहाँ हामी देख्न सक्छौँ। गहनाहरू, थारू सांस्कृतिक, थारूको कला संस्कृति र उहाँहरूको पहिरन यस्तो खालको चाहिँ हुन्छ। र थारू जातिको सांस्कृतिक धरोहरको रूपमा देखिने यो चाहिँ म्युजियम। ल डोली यसरी बोकिन्थ्यो, चन्डोल। यतातिर चाहिँ थारु जाति यति आफूमा आत्मनिर्भर थिए जसले चाहिँ आफ्ना भाँडाकुँडाहरू आफै बनाउँथे, काठका भाँडाकुँडाहरू, माटोका भाँडाकुँडाहरू र यो अनाज भण्डारणका लागि डेहरीहरू है उहाँहरू आफै बनाउनुहुन्थ्यो। र यो डोली लगायत थुप्रै चिजहरू चाहिँ उहाँहरूको आफ्नै कला संस्कृति सभ्यता रहेको छ। उहाँहरूको सांस्कृतिक चालचलनमा प्रयोग गरिने विभिन्न खालका भाँडाकुँडाहरू चाहिँ उहाँहरूका यहाँ देख्न सक्छौँ। उहाँहरूले यो चाहिँ यस्तो खालको जहाज पनि बनाउनु भएको छ।
देख्नु त मेरो ऊ
यो कोल हो, यहाँ चाहिँ यसरी तोरी पेल्नका लागि।
होइन यसरी म तोरी पेल्ने
ल
गहनाहरू।
जा त्यहाँ डोलीमा बस्छ, जा यहाँ डोलीमा बस्छ नि यहाँ।
हमारा काम खोल के।
थारु जातिले चप्पलहरू यसरी काठको चाहिँ चप्पलहरू बनाउने, डोरीको चाहिँ यो बाबियोको डोरीको चाहिँ फिता बनाउने, यो लेडिजले लगाउने चाहिँ हिलहरू हो भने यो जेन्ट्सले लगाउने चप्पलहरू यसरी बनाउनुहुन्थ्यो। र यो काठबाट चाहिँ तयार गर्न सकिन्छ र काठको प्रयोगबाट चाहिँ थुप्रै चिजहरू चाहिँ बनाउन सकिन्छ भन्ने उहाँहरूको चाहिँ। र बिरा यो चाहिँ पहिला यो चाहिँ भाँडी बोक्नका लागि माङ्गो, ल हेर्नुहोस्। त्यसपछि आएर चाहिँ यो मद्रा, मर्सङ्गा।
सुरती वा मुरती डाइरेको खिजानमा।
दाँतमा बत्ती सवा हो साली आँखिया साना मरा हो।
त यहाँको माघीको नाच
एकदम ठिक छ। अब विगतदेखि हेर्दै पनि आएको थारूले आफ्नो कला संरक्षण गर्ने क्रममा विभिन्न प्रकारका आफ्ना कल्चरहरूलाई नै स्थापित गर्ने कुरामा जुन लाग्नु भएको छ, अझै यसको भव्य रूपमा मधुबन लगायत देशैभरि सबै जात जाति भेषभूषाको संरक्षण होस् भन्ने शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद सर। 1000 भएको त अघि 500, अहिले 500।